नेपाली समाजमा एउटा उखान निकै लोकप्रिय छ, भित्र कालो बाहिर सेतो। निहित स्वार्थका लागि जे पनि गर्न तयार हुनेका लागि कालो मनलाई सेतो देखाउन खोज्ने स्वार्थीहरूका लागि यो उखान अर्थ्याउने गरिन्छ। यही उखान अहिले हालै मात्र सञ्चार कर्म त्यागी राजनीतिमा होमिएका ऋषि धमलाको जीवनमा मेल खाएको छ। चुनावी प्रचारमा उनले अनौठो शैली अपनाउन थालेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टी मार्फत रौतहट क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएका धमलाको चुनावी प्रचार शैलीले भने सामाजिक सञ्जालमा प्राथमिकता पाएको छ। माघ 6 गते मनोनयन दर्तापछि उनी सुट प्यान्टमा उखु काट्ने बोक्नेदेखि साइकल चलाउने जेरी पकाउने सम्म गरिरहेका छन्। त्यस्तै काठ काट्नेदेखि ट्र्याक्टर चलाउने सम्म समेत गरिरहेका छन्। हेर्दा सामान्य लाग्ने उनको गतिविधिमा भित्री रूपमा भने गहिरो रहस्य लुकेको छ। आम सर्वसाधारणसँग रमाएर उनले चुनाव जित्ने दाउ लगाएका छन्। उनको यो शैलीको केहीले समर्थन गरे पनि धेरैले आलोचना गरिरहेका छन्। मुखमा राम राम र बगलीमा छुरा भने झैँ उनको यो शैली नागरिकसँग नजिक भएको जस्तो नाटक गरेर मत तान्ने रहस्य हो भन्ने कतैबाट लुकेको छैन। पत्रकार हुँदासम्म यस्ता शैलीको प्रचार गर्नेको आलोचना गर्दै चर्को स्वरमा रेडियो र टेलिभिजनमा कराउने धमला आज त्यही नियतिमा रमाइरहेका छन्। खुल्ला रूपमा चुनावी मैदानमा उभिएका ऋषि धमलाले आफ्नो चुनावी एजेन्डा नागरिक सामु पुर्याउनु पर्थ्यो। अनावश्यक स्टन्टभन्दा रौतहट 4 मा नागरिकका समस्याबारे सघन रूपमा छलफल गर्नु पर्थ्यो, जसरी उनी टेलिभिजनमा अरूलाई प्रश्न गर्थे। तर उनको आजको चुनावी शैली हेर्दा हास्यास्पद मात्रै होइन, मजाकमा उडाउन थालिएको छ। यति गर्दा समेत धमलाले चुनाव हार्छन् या जित्छन्, त्यसका लागि भने फागुन 21 को निर्वाचनको नतिजा कुर्नुको विकल्प छैन।